परम्परागत जोताई बिनै गरिएको मकै खेतीले उत्साहजनक उत्पादन दिन थालेपछि उर्लाबारीका कृषकहरू नयाँ कृषि प्रविधितर्फ आकर्षित भएका छन्। कम लागत, कम श्रम र राम्रो उत्पादनको सम्भावना देखिएपछि बिना जोताई प्रविधिबाट गरिएको विभिन्न जातका मकै खेती अहिले किसानका लागि प्रभावकारी विकल्प बन्दै गएको हो। उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट। परम्परागत रूपमा खेत जोतेर खेती गर्दा लाग्ने समय, श्रम र लागतलाई चुनौती दिँदै बिना जोताई गरिएको खेतीमा उत्पादन राम्रो देखिएपछि कृषकहरू यसतर्फ आकर्षित भएका छन्। यो प्रविधि अनुसार धान काटिसकेपछि खेतमा रहेका झारपातलाई नियन्त्रण गर्न विषादी छर्किएर सिधै डोब बनाउने मेसिन प्रयोग गरी बिउ र मल एकैपटक राखिन्छ। स्थानीय कृषक माधव रिजाल बिना जोताई गरिएको मकै हावाको वेग सहन सक्ने, झार कम आउने, नढल्ने र उत्पादन राम्रो हुने अनुभव सुनाउनुहुन्छ।
यो चाहिँ लगाउनको लागि चाहिँ सर्वप्रथम धान काट्ने बित्तिकै त्यसमा चाहिँ झार मार्ने विषादी प्रयोग गर्ने र झार मरिसकेपछि अनि त्यसमा ट्र्याक्टरमा एक हलो र त्यो बिउ र मल एकैबारी झार्ने एउटा डाम जस्तो कोर्ने खालको हुँदो रहेछ। त्यसमा बिउ र अनि बिउ मल एकै ठाउँ झर्दै जाने रहेछ, रोप्ने रहेछ। त्यसरी रोपेर त्यो गोडमेल गरेकोमा चाहिँ यो खनजोत गरेकोमा झार धेरै पलाउने अनि त्यो चाहिँ झारले नि त्यसको उर्वर शक्तिहरू खाने र त्यसमा चाहिँ झार नपलाउने र बाँझोमा दह्रो पनि हुने बोटहरू पनि अनि अझ राम्रो उत्पादन दिँदो रहेछ।
जनज्योति कृषक समूहका अध्यक्ष पदम रिजालका अनुसार नगरपालिकाले बिउ, मल र अन्य आवश्यक सामग्री उपलब्ध गराएको र यो प्रयोगले कृषकलाई नयाँ प्रविधि बुझ्न र अपनाउन ठूलो मद्दत पनि पुगेको छ। यसरी गरिएको मकै खेती अहिले पाक्ने अवस्थामा पुगेको छ र परम्परागत जोताई गरिएको खेतभन्दा अझ मजबुत र उत्पादनशील देखिएको कृषकहरूको अनुभव छ।
यो उर्लाबारी नगरपालिकाले 2082 साल मङ्सिर 28 गते शून्य खनजोत प्रविधिद्वारा लगाएको बाली यो चाहिँ 9वटै वडामा लगाएको छ। हामीले त्यो 6 नम्बर वडामा चाहिँ 5 कट्ठा लगाएका छौँ। यो बिना खनजोत अत्याधुनिक मिसिनद्वारा नगरपालिकाले शून्य प्रविधिद्वारा लगाएको बाली हो। हामी चाहिँ हेर्ने मात्रै हौँ, सम्पूर्ण खर्च चाहिँ नगरपालिकाको हो। अहिले यसको फल लगाएको हामीले गोडमेल गरेर लगाएको भन्दा पनि राम्रो छ।
त्यसैगरी चालु आर्थिक वर्षको मङ्सिर 28 गते उर्लाबारीका विभिन्न वडाका 7वटा प्लटमा करिब 1 बिघा 5 कट्ठा क्षेत्रफलमा लगाइएको मकैले उत्साहजनक परिणाम दिएको कृषि शाखा प्रमुख अम्बिका प्रसाद लुइटेल बताउनुहुन्छ।
उर्लाबारी नगर क्षेत्रभित्र जम्मा 7वटा प्लटमा शून्य खन्जोतमा बाँझो खेतमा मकै खेती लगाइएको छ। जम्मा 25 कट्ठामा हामीले लगाएका छौँ। Ward number 1, ward number 2, ward number 4, ward number 6, ward number 8मा 2 ठाउँ र वार्ड नम्बर 9मा गएर हामीले 7 ठाउँमा लगाएका छौँ। त्यसमा जम्मा 25 कट्ठा जति छ। यो मङ्सिर 28 गते मकै रोपिएको हो बाँझो खेतमा। अहिले मकै हार्भेस्ट हुने हुने चरणमा पुगिसकेको अवस्था छ। अब किसान हामीले त यो नयाँ प्रविधि भनेर यहाँ ल्यायौँ, यो प्रविधि ग्रहण गर्न योग्य छ भन्छौँ र आम किसानहरूको के छ भनेर हामी पनि बिचबिचमा बुझिरहेका छौँ। फिल्डमा गएर बुझ्दाखेरि किसानहरू सबै सन्तुष्ट हुनुहुन्छ।
उहाँका अनुसार आगामी दिनमा यस प्रविधिप्रति कृषकहरूको रुचि अझ बढ्ने निश्चित छ। यस प्रविधिको मुख्य फाइदा भनेको जोताई खर्च घट्नु, माटोको उर्वरा शक्ति जोगिनु, पानीको संरक्षण हुनु र कम समयमा खेती सम्भव हुनु हो। साथै माटोको सतह नखोतलिँदा त्यसको संरचना बिग्रदैन र दीर्घकालीन रूपमा उत्पादन क्षमतामा सुधार आउँछ। तर यसका केही चुनौती पनि छन्। विशेष गरी झार नियन्त्रणका लागि विषादीमा निर्भर हुनुपर्ने, डोब बनाउने मेसिन जस्ता विशेष उपकरण आवश्यक पर्ने र सबै ठाउँमा समान रूपमा प्रभावकारी नहुनु यसका कमजोरी मानिन्छन्। उर्लाबारीका कृषकहरूका अनुसार यो प्रविधि विस्तार गर्न सबैभन्दा ठूलो बाधा उपकरणकै अभाव हो। डोब बनाउने मेसिन व्यक्तिगत रूपमा किनेर प्रयोग गर्न आर्थिक रूपमा सम्भव नहुने भएकाले स्थानीय सरकारले नै यस्ता उपकरण उपलब्ध गराइदिए किसानहरूलाई ठूलो सहयोग पुग्ने उनीहरूको धारणा छ। हिमशिखर टेलिभिजनका लागि मोरङको उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।